म त अहिले त कन्ने केटा जस्तो भएको छु, कन्ने केटा जस्तै फिल आउनु थालेको छ। म चाहिँ अब कान्छी सोच्दैछु है। मान्छे बुढो भए पनि मन त बुढो हुँदैन भन्ने उखान सुनेको छैनौ? बुढाबुढीमा हुने कुराहरू त बेला बेला त हुँदै गर्नु पर्यो नि त हौ। जति नै जे नै गत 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 भए पनि बुढीलाई भन्नुपर्छ भनेको ओ
के भयो?
आज चाहिँ म तिमीलाई एउटा कुरा भन्न आँटेको छु। तिमी रिसाए पनि रिसाउ, तिमी मन दुखाए पनि दुखाउ है।
होइन, के भन्छ हौ यो मान्छे?
म त अहिले त कन्ने केटा जस्तो भएको छु, कन्ने केटा जस्तै फिल आउनु थालेको छ। म चाहिँ अब कान्छी सोच्दैछु है।
के अरे?
हो त, अन्त तिमी त मेरो भावनै बुझ्दैनौ।
होइन, मैले चाहिँ के बुझिनँ?
हो त, यसो बुढा पो त बुझ्नु परेन सानो सानो कुरामै।
होइन, मैले बुझेको छुइनँ।
हो त, अब बिहा गरेको यत्रो भइसक्यो, नानी हेर त्यत्रो भइसक्यो। लु नानी अब पेटमा भइन्जेलसम्म, नानी एक वर्ष पुगिन्जेलसम्म त मैले केही भनिनँ तिमीलाई, बुझेँ। तर आजकल त अब नानी 2 वर्ष पुग्न आँटिसक्यो, उसलाई बेलुका यसो सुत्दाखेरि टच गर्दा पनि आमामा मेरो जिउमा काँडा पलाएको जत्तिकै गर्छ।
म के र के नभनिबस।
हो त, यसो
नानी आमा त्यत्रो ठुलो भइसक्यो, उसलाई बुझि नै रहेको छु,
एत्तेरिका
बुझेन अरे।
त्यस्तो खालको बुझ्नु त अब तिमीले बुझिरहेको छौ, तर अब हुन्छ नि त एउटा अब बुढाबुढीमा के हुन्छ थाहा छैन तिमीलाई?
के हुन्छ?
हो त,
जा गोरा ल्याइहाल जा, के हुन्छ?
हुन्छ त बुढाबुढीमा अब बुझ्नु, त्यही त बुझ्दैनौ भनेको।
न्यु नखोजिबस्नु बेसी यहाँ बसेर, मुड खराब नगरिबस्नु बेसी।
हो त, आजकल त मलाई कुनै दुश्मन जत्तिकै पो आजकल फिलाउनु छोड्यो।
आउँदैन के को फिल्न चिल यस्तै धकुतेर म फिल्न चिल देखाइदिन्छु म।
हो त, आजकल त बुढी छ कि छैन
तमासा बेसी पारिबस्छ,
जस्तो पनि लाग्नु पनि छोड्यो, के हो के हो।
लाग्दैन भने जाउ न अन्त।
हो त, अब यत्रो वर्ष भइसक्यो, अब त आउँछ नि हौ नभए त हौ। आमामा यसो बेला
होइन, के चाहिँ भन्नु खोजेको खासमा चाहिँ के?
अरे बुढाबुढीमा अब हुन्छ नि त हौ, यसो माया प्रेम भन्ने हुँदैन।
जति माया लाग्नु थियो पहिला लागिहाल्यो, अब त लाग्दैन त।
अब चाहिँ के अन्त, अब चाहिँ के, अब चाहिँ
अब त अनुहार देख्दा पनि रिस उठ्छ मलाई त। तिम्रो बोल्ने पनि पसन्द न, बोल्दा पनि नबोल हौ मसँग त।
त्यही भएर त कान्छी ल्याउँछु भनेको त।
जानु त ल्याइ, जा जा ल्याइहाल जा। यहाँ बसेर कान्छी ल्याउँछु कान्छी ल्याउँछु नभनी बस, जा गएर ल्याइहाल। हेरेको होला त अन्त, ल्याउँछु ल्याउँछु भनिबस्छ।
हेरेको त छुइनँ, हेरेको त छुइनँ। अब यस्तो हुन्छ नि त हौ, अब मेरो भावना, मनको भावना चाहिँ बुझ न भन्नु खोजेको हो। तिमी रिस पनि देखाऊ, रिस देखाऊ, सबै गर, मलाई जेसुकै गर, तर अरे यसो बुढाबुढीमा हुने कुराहरू त बेला बेला त हुँदै गर्नु पर्यो नि त हौ।
भन्दैछु नि म, न्यु नखोजै बेसी यहाँ बसेर गन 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 नगरिबस्छ, कहीँ नभएको।
हो त, यसो हुन्छ नि हौ, मन पो त हौ, मन मान्छे बुढो भए पनि मन त बुढो हुँदैन भन्ने उखान सुनेको छैनौ
होइन, तिमीलाई यस्तो कुराहरू कसले भन्छ?
के? यस अरे बुढीलाई नभनेर कसलाई भन्नु?
के भन्नु खोजेको तिमीले? तिमीलाई सरम लाग्दैन अलिकति?
हो त, अहिले हेर त्यो गाउँमा त्यो उयोहरू जस्तो बिउ गोरुहरू जस्तो भएर हिँड्नु त भएको छैन।
के बोलेको? के बोलेको? के बोलेको?
हो त, अन्त म अरे बुढाबुढीमा कस्तो कुरा गर्छ यो मान्छे खै। अब बुढीलाई सल्लाह गर्दा पनि बुढी
जाऊ लिएर आऊ, जाऊ। तिम्रो मनको फिलिङ्सहरू उसलाई भन, जाऊ गएर लिएर आऊ। को छ, को हेरेको छ?
हेरेको त छुइनँ कि, अब उपाय लागेन भने त हेर्नु परेन।
यो मान्छे त के बोलेको? के बोलेको? के बोलेको?
यस्तो त छ अन्त, राम्रो उसलाई बुढी हो मेरो, जे भए बुढीलाई भन्नुपर्छ, जति नै जे नै अब गत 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 भए पनि बुढीलाई भन्नुपर्छ भनेको यस्तो त छ त।
म नआइबस्।
म जान्छु चर्नु पर्यो।